देवतात्मा। यो संसारमा भय छ भन्ने कुरो विचार गर्ने। दुईटा भएपछि भय भयो। हातमा एउटा मात्र चुरा लाउनु केही हुँदैन, दुईटा चुरा लाएपछि झुन्न सुरु गर्छन्, बज्न सुरु गर्छन्। त्यस कारणले धेरै संसारमा त्यस्तो अपेक्षा नराख्नु। भगवानले यहाँ बताउनु भयो, कविले बताउनु भयो, दोस्रो वस्तु हुने बित्तिकै भय सुरु हुन्छ। त्यही भएर हाम्रो एको अहम ब्रह्म भनेर चिन्तन गर्ने। शिवोहम शिवोहम, म आफै शिव हुँ, म ब्रह्म हुँ, त्यो एउटै छ। एउटा भएपछि त अब त्यहाँ केही ऊदेखि बाहेक अरू केही पनि छैन। सबैभित्र आफूलाई देख्ने, आफूमा सबैलाई देख्ने, यो चिन्तन हो। वेदान्तको चिन्तन यही हो, सबैमा आफूलाई देख्ने, आफूमा सबैलाई देख्ने। यो माम पश्यति सर्वत्र सर्वं च मयि पश्यति तस्याहं न प्रणश्यामि स च मे न प्रणश्यति। अब हामीले चाहिँ के गर्ने, सबै भगवान, सबैभित्र भगवानलाई देख्ने, सबै प्रत्येक जीवहरूमा सबैमा भगवानलाई देख्ने। अब भगवानलाई देखेपछि राग पनि हराउँछ, द्वेष पनि हराउँछ, लोभ पनि हराउँछ, ईर्ष्या पनि हराउँछ। सबैमा भगवानलाई, परमात्मालाई सबैमा देख्ने। अनि अब यसरी यो मान्छेको उल्टो बुद्धि भएको छ, उल्टो बुद्धि विपर्यय स्मृति। उल्टो बुद्धि कसरी हो भन्दा आत्मालाई चिन्तन गर्ने ठाउँमा शरीरको चिन्तन गर्छ, शरीरको चिन्तन गरेर सुख खोज्छ, यो असम्भव छ। शरीरको चिन्तन गरेपछि दुःख मिल्छ, सुख दुःख संसारमा भएको कुराहरू मिल्छ। अब हामीले संसारमा भएको कुराहरू नमिल्नलाई के गर्नुपर्छ भने, अब हामीले कटहरको सब्जी खान्छौँ नि, कटहरको सब्जी खाँदाखेरि त्यो तास्न कति गाह्रो छ हेर्नु, तास्नेलाई त्यो हातभरि चोप लाग्छ। त्यो हातमा चोप नलागोस् भन्नका लागि के गर्नुपर्छ भन्दा हातमा तेल लाउनुपर्छ। त्यो तेल लगाएर अब तासो भनेदेखि त्यो चोप लाग्दैन। त्यस्तै हृदयमा भक्तिरूपी तेल लगाएर कर्म गर्यो भने त्यो कर्म टाँसिँदैन। सुख दुःखबाट मुक्ति पाउनका लागि कर्म, त्यो कर्म हृदयमा नटाँस्ने, टाँसियो भनेदेखि त त्यसले सताइहाल्यो नि, भित्र टाँसिन भएन। त्यो नटाँसिनका लागि मनुष्यले यसरी भक्तिरूपी तेल लगाउने, नत्र हामीले नलागोस् भने पनि लाग्छ, हामीले नलागोस् भने पनि लाग्छ त्यो चोप। अब यसरी भगवानको मायाले गर्दा मान्छेले यसरी उल्टो स्मृति बनेको छ, उल्टो बुद्धि बनेको छ। सत्यलाई चाहिँ देख्दैन, असत्यको ध्यानमा लागिरहेछ, खोज्छ सुख, मृत्यु नहोस् भनेर खोज्छ। अब मृत्यु नहोस् भनेर खोजेर कहाँ हुन्छ संसारमा मृत्यु? सबै मान्छेले कसैले पनि मृत्युलाई चाहँदैन, तर सबैले बाध्यतापूर्वक शरीर छोड्नुपर्छ। नत्र अहिले स्वतन्त्रतापूर्वक मर्न इच्छा गर्ने मान्छे धरतीमा कोही पनि हुँदैन। कसले मर्न चाहन्छ? मर्न चाहँदै चाहँदैन। दुःख कसले चाहन्छ? कसैले पनि चाहँदैन। तर शरीरमा छौन्जेल सुख दुःख आइरहन्छ, मृत्यु पनि आइरहन्छ। जसको जन्म भयो त्यसको मृत्यु निश्चित छ, जसको मृत्यु भयो त्यसको फेरि जन्म पनि निश्चित छ। अब त्यसकारणले एक ईशम गुरुदेवतात्मा, गुरुलाई बनाउने, देवता ठान्ने, आत्मा ठान्ने र गुरुले देखाएको बाटोबाट हिँड्ने। अथवा त्यसरी हिँडेपछि जस्तो गुरुले त काम दिन्छन्, ल दिनको यति चाहिँ भजन गर्ने भन्छन्। सद्गुरुहरूले यतिकै चाहिँ छोड्दैनन्, दिनको यति कम्तीमा पनि यो काम गर्ने, बिहान यसरी उठेर यो यो गर्ने, दिउँसो यो यो गर्ने, बेलुका यो गर्ने, यति भजन गर्ने, यति सङ्ख्या जप गर्ने, यो मन्त्र यति सङ्ख्या गर्ने, यो मन्त्र यति सङ्ख्या गर्ने। यसरी चाहिँ दिइसकेपछि बल्ल मनुष्यको हृदयभित्रका ग्रन्थीहरू खुल्न सुरु गर्छन्। अविद्यमानोप्यवभाति हि द्वयोर् ध्यातुर्धिया स्वप्न मनोरथौ यथा तत्कर्म संकल्प विकल्पकं मनो बुधो निरुन्ध्याद अभयं ततः स्यात्। मनलाई रोक्ने, संसारमा बगिरहेको प्रवाहित भइरहेको मनलाई रोक्नुपर्छ। मनलाई संसारमा बगिरहेको मनलाई रोक्ने। अब त्यो मनलाई रोक्नका लागि के गर्ने भन्दा शृण्वन् सुभद्राणि रथाङ्ग पाणिर्जन्मानि कर्माणि च यानि लोके गीतानि नामानि तदर्थकानि गायन विलज्जो विचरे दसङ्गः। भगवानका परम मंगलमय सुभद्र प्रदान गर्नेवाला, मंगल प्रदान गर्नेवाला जन्म कर्महरूलाई सुन्दै र निर्लज्ज भएर भगवानको नामको गान गरोस्। निर्लज्ज भएर, मैले हिजो नै भनिसकेँ, भगवानको नाम लिन बिल्कुलै लज्जा मान्न हुँदैन, लज्जित हुने होइन। खुलेर हरि शरणम, खुलेर राधे श्याम भन्ने, खुलेर यसमा सङ्कोच नमान्ने। अब यसरी के हुन्छ भन्दा बिस्तारै प्रेम पैदा हुन्छन् हृदयमा, हृदय रसाउँछन्, हृदय प्रेमले भरिन्छन् र त्यसपछि त्यो संसारको सामान्य मान्छेभन्दा छुट्टै खालको देखिन्छ। संसारको सामान्य मान्छे ऊ पृथक हुन्छन्, उसको लगाइ छुट्टै, उसको बोलाइ छुट्टै, उसको खुवाइ छुट्टै, उसको अरूभन्दा छुट्टै खालको देखिन्छन्। खम्बायु। अनि त्यसपछि के हुन्छ भन्दा सबैतिर इष्टदेवको दर्शन हुन्छ। खम्बायुमग्निम सलिलं महिम च ज्योतिंसि सत्त्वानि दिशो द्रुमादिन सरित समुद्रांश हरे शरीरम यत्किञ्च भूतं प्रणमेद अनन्य। त्यसपछि सबैलाई अनन्य भावले प्रणाम गरोस् र सबैतिर आकाशमा पनि भगवान देखोस्, वायुमा पनि भगवान देखोस्, जलमा पनि भगवान देखोस्, पृथ्वीमा पनि भगवान देखोस्, सबैतिर भगवानको उसले अनुभूति गर्छ। र एकै कालमा भगवानको भक्ति प्राप्त गरिसकेपछि जसरी मान्छे भोजन गर्यो भने त्यो अगाउने काम पनि एकैचोटि हुन्छ, भोक हट्ने काम पनि एकैचोटि हुन्छ, मोटाउने काम पनि एकैचोटि हुन्छ। यो तीन काम एकैचोटि हुन्छ। त्यसै गरी भगवानको भक्ति हृदयमा प्रकट भइसकेपछि तीनटा कुरा एकैचोटि हुन्छन्। एउटा भगवानमा भक्ति आयो, अर्को वैराग्य आयो, अर्को प्रबोध भनेको भगवानको स्वरूपको ज्ञान पनि भयो। यो तीनटा कुरा, भगवानमा प्रीति, भगवानदेखि भिन्न नाशवान वस्तुमा वैराग्य, अब त्यसपछि भगवानको तत्त्वको स्वरूपको बोध, यो कुरा एक साथ मनुष्यले प्राप्त गर्छ। र त्यसपछि के हुन्छ भन्दा ततः पराम शान्तिमुपैति साक्षात्, त्यसपछि प्रत्यक्ष आनन्द प्राप्त गर्छ। भगवानको भक्तिमा प्रत्यक्ष आनन्द छन्, त्यो प्रत्यक्ष आनन्द उसले प्राप्त गर्छ। अब त्यसपछि अर्को प्रश्न गर्नुभयो, ल ठिक छ, भागवत धर्म हामीले बुझ्यौँ, जसरी भए पनि भगवानमा मन लगाउने, भगवानमा इन्द्रियहरू लगाउने, भगवानको काम धेरैभन्दा धेरै गर्ने, त्यसो हुँदा भगवानमा प्रेम हुन्छ। अब भगवानका लागि अहिले हामीले जे गरिरहेका छौँ यसले के हुन्छ भन्दा त्यो सब भगवानको नाममा खर्च भइरहेछ, जे भइरहेछ भगवानको नाममा भइरहेछ। अब यो भगवानको नाममा शरीरले आर्जन गरेको धन भगवानका लागि खर्च गर्दाखेरि त्यो भगवानसँग विशेष प्रेम बन्छ, प्रेम हुन्छ। त्यस कारणले अब यही नै भागवत धर्म हो भन्ने कुरा मैले थाहा पाएँ। मन वचन कर्मले यथाशक्य भगवानको सेवा गर्ने, यसैलाई भागवत धर्म। अब अर्को सोध्नुभयो भगवानका भक्त कस्ता हुन्छन्, भगवानका भक्तको लक्षण के हो भनेर सोध्नुभयो र हरिले जवाफ दिनुभयो यसको, सर्वभूतेषु यः पश्येत् भगवद्भावमात्मनः भूतानि भगवत्यात्मन्नेष भागवतोत्तमः। अब भगवानका भक्तहरूमध्येमा श्रेष्ठ भक्त को हो भने सबैतिर भगवत भावले हेर्छ र सबैमा उसले भगवान देख्छ। कुनै पनि मान्छेमा न जातिको भेद, न कुलको भेद, न कुनै धर्मको भेद, जहाँ जे देख्छ सबैतिर भगवान मात्रै देख्छ। सिया राममय सब जग जानी, करहु प्रणाम जोरी जुग पानी। यसरी सबैतिर भगवानको दर्शन गर्नेवाला भक्त सबभन्दा उच्च कोटिको भक्त हो। जहाँ विभेदको भावना हराएको छ, जहाँ पूर्ण भक्तिको भावनाले सबैतिर समभाव प्राप्त भएको छ भने त्यो भगवानको उत्तम कोटिको भक्त हो, जो सबैमा भगवानको अनुभूति गर्छ। र भगवानमा चाहिँ श्रद्धा गर्ने, भगवानको भक्तमा चाहिँ प्रेम गर्छ र त्यसपछि भगवानको निन्दा गर्ने वालालाई द्वेष गर्छ।
यसरी अब भगवानमा प्रेम गर्छ, भगवानका भक्तहरूमा मैत्री भाव गर्छ र मूर्ख मान्छेहरूमा दया दृष्टिले हेर्छ र द्विषत्सु भनेको भगवानको निन्दक, भक्तको निन्दकलाई चाहिँ द्वेष गर्छ भनेदेखि त्यो मध्यम कोटिको भक्त हो। भगवानको भक्त भनेर पूर्वाग्रह राख्ने, अब मूर्ख भनेर दयालु हुने, यो पनि भेद बुद्धि हो। यसबाट पनि उठ्नुपर्छ। यो मध्यम कोटिको भक्त हो, यो एक दिन उत्तम कोटिको भक्तमा पुग्छ, तर यो पनि पूर्ण भगवानको भक्ति होइन। उठ्ने चाहिँ यसै गरेर हो, यो अज्ञानी छ, यसलाई यसो ज्ञान दिन पाए हुन्थ्यो, कुरो बुझाइदिन पाए हुन्थ्यो भन्ने आउँछ। अनि भगवानको उपेक्षा गर्छ, निन्दा गर्छ भने काम छैन भनेर उसलाई हेला गर्छ, उपेक्षा गर्छ। त्यो भेद बुद्धि भयो भने पनि भगवानको पूर्ण भक्त है, त्यो मध्यम कोटिको भक्त हो। अब सामान्य कोटिको भक्त को हेर्नु है, अर्चायाम एव हरये पूजाम य श्रद्धये हते, मूर्तिमा मात्रै भगवान देख्ने, मूर्तिमा मात्रै, शालग्राममा भगवान देख्ने, गोपालजीमा भगवान देख्ने, पशुपतिमा गए भगवान देख्ने, वृन्दावन गए भगवान देख्ने, अन्त नदेख्ने। दुखीमा भगवान नदेख्ने, रोगीमा भगवान नदेख्ने, पीडितमा भगवान नदेख्ने, पीडाग्रस्त मान्छेमा भगवान नदेख्ने। सारा संसारमा पीडा नभएका को छन्? धनी पनि पीडित छन्, गरिब पनि पीडित, सबै आफ्नो आफ्नो ठाउँमा सबै दुखी छन्। सबैमा बराबर भावले नदेख्ने मान्छे, अब त्यो भक्ति सामान्य कोटिको भक्ति हो। अर्चायामेव हरये पूजाम य श्रद्धये हते, मूर्तिमा श्रद्धा गर्छ, केवल मूर्तिमा श्रद्धा गर्ने, मूर्तिको पूजा गर्ने, सग्लो सिङ्गो चेतनशील मान्छे आउँदाखेरि अथवा जीव जन्तु आउँदाखेरि त्यसलाई दया नगर्ने, त्यो भगवानको पूजा उत्कृष्ट कोटिको मानिँदैन। हेर्नु, भगवानको सबभन्दा उत्कृष्ट कोटिको पूजा। एउटा ज्ञानदेव भन्ने भक्त हुनुहुन्थ्यो, ज्ञानदेव भन्ने भक्त गङ्गा सागरबाट पानी लिएर आउनु भएको, भोले बाबालाई चढाउन भनेर जानु पर्थ्यो रामेश्वर। रामेश्वर भनेको दक्षिण भारतको सबभन्दा उहाँ कुना, समुद्रको किनारमा। अब कहाँ गङ्गा सागर उत्तराखण्डको कुना, कहाँ दक्षिणको कुनो, अब त्यो चाहिँ रामेश्वर। त्यहाँ भोले बाबालाई बोलबम बोलबम गर्दै साउन महिनामा पानी चढाउने त्यहाँतिर पनि चलन छ। अनि त्यो पानी चढाउन भनेर गङ्गा सागरबाट लिएर आउनु भएको हरिद्वारतिर आइपुग्दाखेरि यति एउटा यस्तो प्यासले चाहिँ मर्न आँटेको उहाँले त्यो गधा देख्नुभयो, घोडा देख्नुभयो, यस्तो प्यासले मर्न आँटेको थियो। उहाँले त्यो गधामा भगवान देख्नुभयो। ओहो मेरो महादेव, मेरो शिव, मलाई हिँड्न साह्रै गाह्रो हो भन्ने लागेर होला, मलाई कृपा गर्न यो गधाको रूप धारण गरेर यहीँ आउनुभयो भनेर उनले त्यहीँ महादेव देखे, मुखमा लगेर यसो त्यो पानी खनाइदिएका ती बिउजिए, तिनले आनन्द प्राप्त गरे, अति बचे। त्यो गधा सबैमा शिवजीलाई चढाउनु भनेर कुदिरहेका छन्, उनले मेरो त शिवजी यहीँ बाटैमा भेटिनुभयो, मैले त यहीँ चढाएँ। हेर्नु, भगवानको दर्शन हरेक जीव जनावरमा जन्तुमा गर्नुपर्छ। यो सबैभन्दा उच्च उचाइको कुरा हो, उच्च कुरा हो। सबैमा भगवानको दर्शन, हरेकमा ब्रह्मादेखि भुसुनासम्म छौ प्रभु सबका घटमा टम्म। प्रत्येकमा साधकले त अब जो साधक बन्न चाहनु भएको छ, अब जो उत्तरार्धको समय उपयोग गर्न चाहने जे जति हुनुहुन्छ, प्रत्येकले भगवानको जप सुरु गर्ने र सबैमा भगवान देख्न सुरु गर्ने। अगाडि ठुलो विपत्ति आउँदैछ, मृत्यु आउँदैछ भन्ने कुरो विचार गरेर अहिलेदेखि सबैतिर भगवत भाव गर्ने। सबभन्दा ठुलो धन, सबभन्दा ठुलो सम्पत्ति यही हो। सबभन्दा ठुलो ठुलो सम्पत्ति संसारको मोहबाट, आसक्तिबाट निक्लिने सबभन्दा सजिलो बाटो यही हो। कमसेकम धेरै सकिँदैन भने पनि दिनको 1 घन्टा समय हुनेले बसेर भगवानको नाम जप्ने। नाम जप यो कलिकालमा सबभन्दा ठुलो तागत नाम जपमै छ। भगवानको नाम जप्ने र त्यसपछि जो मूर्तिमा मात्रै पूजा गर्न लाग्ने होइन, सबैमा भगवानको अनुभूति गर्ने, देख्ने, त्यो पूजा हो। मिठो बोल्नु पनि पूजा हो। गयो यतिखेरै जान्छ, के भएको?
र यसरी जहाँसुकै सर्वत्र भगवानलाई देख्नु यो भगवानको सबभन्दा ठुलो पूजा हो। सबैलाई दया भावले हेर्नु सबैभन्दा ठुलो पूजा हो। जो परलोक सपार्न चाहन्छ, जो अर्को लोकलाई बनाउन चाहन्छ, त्यस्तो मान्छेले यो कुरा अत्यन्तै ख्याल गर्नुपर्छ। सबैभन्दा प्राकृत कोटिको भक्त को त भन्दा जो केवल मूर्तिमा मात्रै पूजा गर्ने, न भगवानको भक्तमा कुनै श्रद्धा छ न अरू सामान्य मान्छेमा कुनै श्रद्धा छ भने त्यो साधारण कोटिको भक्त हो। तीन कोटि मध्येमा अब कुन कोटिमा हामी छौँ भन्ने कुरो ख्याल गर्ने। कोही कोटिमै आउनु भएको छैन भने कोटिमा आउन पर्यो। कृष्णचन्द्र भगवानको यो तीन कोटिको। अब त्यसपछि उत्कृष्ट कोटिको भक्तको चाहिँ अलि विशेष व्याख्या गर्नुभयो। यो सारा संसारमा लाई मायाको रूपमा देख्छ र इन्द्रियका अर्थहरूलाई विषयहरू केही पाउँदाखेरि खुसी पनि हुँदैन, केही गुम्दाखेरि दुखी पनि हुँदैन, केही कुरा आउँदाखेरि द्वेष गरेर चाहिँदैन मलाई भनेर निषेध पनि गर्दैन, स्वाभाविक रूपले स्वीकार गर्छ र प्राप्त भएको वस्तुमा सन्तुष्टि गर्छ भनेदेखि त्यो उत्तम कोटिको भागवत हो। अब त्यो निषेध गर्न नै भएन। भगवान्ले केही कुरा दिन चाहे दिए भनेदेखि म लिन्न भने ठुलो मान्छे बन्ने पनि भएन, त्यहाँ त्यसलाई स्वीकार नै गर्ने, फेरि इच्छा पनि नगर्ने। इच्छा नगर्दा नगर्दै पनि केही कुरा प्राप्त भयो भनेदेखि त्यसलाई सहज रूपमा स्वीकार गर्ने। यो सारा संसार माया हो, भगवानको मायामा सारा यो अडिएको छ भन्ने ख्याल गर्ने र भगवानको भजनमा अनवरत संलग्न हुने यो उत्तम कोटिको भागवत हो, भक्त हो। र जसको चित्तमा काम कर्मको बीज छैन, कहिल्यै उत्पन्न हुँदैनन्, केवल भगवानमा मात्रै रमण गर्नेवाला, अखण्ड रूपमा भगवानमा रमण गर्नेवाला यस्ता भागवत उत्तम कोटिका भागवत हुन्। जो शरीरमा कहिल्यै अहम भाव राख्दैन, जो शरीरमा कहिल्यै पनि झुटो शरीर छ भन्ने कुरा विचार गरेर यसमा अल्मलिँदैन, यसमा रुमल्लिँदैन, सत्य आत्माको जो चिन्तन गर्छ, न चाहिँ धन सम्पत्ति आदिमा उसको मति लाग्छ। यस्तो किसिमको उच्च धन सम्पत्ति प्राप्त गरेको आत्माको ज्ञान नै सबभन्दा ठुलो महँगो सम्पत्ति हो, सबभन्दा ठुलो रत्न हो। यसरी सबैतिर समभावले हेर्ने यो सबैभन्दा उत्तम कोटिको भक्त हो। सबैभन्दा उत्तम कोटिको भक्त भनेको यहाँ के चाहेका छन् भने सबैतिर समभाव, एक नासले हेर्नु, एउटै दृष्टिले हेर्नु, यो सबैभन्दा ठुलो उपलब्धि हो जीवनको, मानव जीवनको। यसरी विद्या विनय सम्पन्ने ब्राह्मणे गविहस्तिनी सुनि चैव स्वपाके च पण्डिता समदर्शिनः। त्यस्ता पण्डितहरू समदर्शी, जो समदर्शी छन्, जो सबैमा एक भावले अनुभूति गर्छन्, त्यो सबभन्दा उत्तम कोटिको भगवानको भक्त हो भनेर बताउनु भयो। अब अर्कोले यो सृष्टिको विषयमा बताउनु भयो, भगवानको मायाको विषयमा, प्रलयको विषयमा बताउनु भयो। र भगवानको माया अत्यन्तै दुस्तर छ, यसलाई पार गर्नका लागि चाहिँ ब्रह्मचर्य, अहिंसा, कसैको पनि हिंसा नगर्ने, सबैतिर दया राख्ने, सबैतिर मैत्रीभाव राख्ने, अत्यन्तै विनम्र हुने र त्यसपछि गुरुबाट यी सबै शिक्षाहरू प्राप्त गर्ने, दया कसरी गर्ने, कसरी सबैसँग मैत्रीभाव राख्ने, सहनशील कसरी बन्ने, मौनता थोरै बोल्ने कसरी हुने, त्यसपछि यसरी कतैतिर पनि आसक्ति नराख्ने कसरी हुने भनेर यो सबै स्वाध्यायका कुराहरू केही न केही ग्रन्थहरू पढिरहने, अध्ययन गरिरहने, यो सबै कुरा गुरुबाट प्राप्त गर्ने, सिक्ने। श्रद्धां भागवते शास्त्रे निन्दा मन्यत्र चा, आफू जुन बाटोमा लागेको छ आफ्नो बाटोमा श्रद्धा राख्ने, अर्कालाई निन्दा नगर्ने, अरूको निन्दा नगर्ने, भागवत जस्ता शास्त्रहरूको निरन्तर श्रवण गर्ने तर अरू शास्त्रको निन्दा नगर्ने। श्रद्धां भागवते शास्त्रे निन्दा मन्यत्र चापि, मनलाई पनि संयमित बनाउने, वाणीलाई पनि संयमित बनाउने र कर्मलाई पनि संयमित बनाउने, सम दम दुईटैको पालना गर्ने। सम भनेको मनको निग्रह, दम भनेको बाहिरी इन्द्रियको निग्रह, यो दुईटै कुरा गर्ने र भगवानको श्रवण कीर्तनलाई धेरैभन्दा धेरै जोड गर्ने। श्रवण कीर्तन, भगवानको श्रवण कीर्तन र भगवानका अद्भुत कर्महरूको ध्यान यसरी लाग्यो भने हे राजन, मान्छे मायारूपी मोहबाट बिउजिन्छ। मायारूपी मोहबाट बिउजिने, मायारूपी मोहबाट बिउजिने, सकेको सत्कर्महरू गर्दै गर्दै जाने, इष्टकर्म, दान, तपस्या, जप आदि कर्महरू जो आत्मालाई पवित्र बनाउने कर्महरू गरिरहने, जसले मनलाई शुद्ध बनाउँछन् र सबै आफूसँग भएको वस्तु परमात्माको हो भन्ने भावना गर्ने, भगवानलाई अर्पण गरिदिने, प्राण पनि भगवानलाई अर्पण गरिदिने, आफ्नो शरीर पनि हे भगवान जति दिन बाँच्छु हजुरको भएर बाँच्छु भन्ने यस्तो चिन्तन गर्ने। परस्परानुकथनम पावनम भगवद्यसः, परस्परमा चर्चा गर्दाखेरि भगवानको चर्चा गर्ने, एक अर्कामा चर्चा गर्दा चर्चा सबभन्दा ठुलो कुरो चर्चा हो। एक अर्का भेट भइसकेपछि अरू कुरामा धेरै समय छोटोमा सक्ने, व्यवहारिक कुरा छोटोमा सक्ने, धेरै लामो लम्बे तम्बे गर्दा त्यहीँ प्रेम हुन्छ, त्यहीँ राग हुन्छ, त्यहीँ आसक्ति हुन्छ, झन् मान्छे त्यहाँबाट छुट्न निक्लिन सक्दैन। धेरै आसक्ति नगरिकन व्यवहार गर्ने, दिने कुरो दिने, गर्ने काम गर्ने, तर आसक्त नहुने। कमलको पातमा जसरी पानी बस्छ फेरि छोडिदिँदाखेरि त्यो गुडु चाहिँ गुड्केर जान्छ। संसारमा बसुन्जेल बस्ने, संसार छोड्दाखेरि त्यो छोड्दा चालै नपाइयोस्, त्यस्तोसँग संसारमा बस्ने, आसक्ति नगर्ने। आसक्तिले डुबाउँछ मान्छेलाई, मोहले डुबाउँछ, आसक्तिले डुबाउँछ। माया गर्ने ठाउँमा माया गर्ने, सिकाउने ठाउँमा सिकाउने, संस्कार दिने ठाउँमा संस्कार दिने, व्यवहारका कुरा धेरै न चर्चा नछोरै शब्दमा सक्ने, चाचुट्ट सक्ने, व्यवहारमा धेरै नअल्मलिने, छोटोसँग मिलाउने, यो कुरा सिक्ने गुरुबाट। र परिचर्यां चु भयत्र महत्सु नृषु साधुषु परस्परानुकथनम पावनम भगवद्यशः। परस्परमा भगवानका पावन कीर्तिहरूको गान गर्ने भेट भएपछि सत्सङ्ग नपाउँदाखेरि छटपटिने, सत्सङ्ग सुन्न पाइएन, हरिचर्चा गर्न पाइएन, हरि कीर्तनको आनन्द लिन पाइएन भन्ने। र अब यस्ता यस्ता मान्छेको जमात भयो भनेदेखि तुरुन्तै ठुलो ठुलो कामहरू हुन्छन्। त्यो सात्विक ऊर्जा भएको मान्छे त त्यो दुईजना पाँचजना जुटे भनेदेखि त्यो समाजलाई पुरै उलटपुलटै गराइदिन्छन्। भगवानको भक्त एउटा सच्चा भजन गर्ने भक्तले ब्रह्माण्डै घुमाइदिन्छ। सच्चा मान्छे निक्लिनै गाह्रो छ मात्रै, सच्चा मान्छेले ब्रह्माण्डै घुमाइदिन्छ पुरै। एउटा सच्चा साधुले, एउटा सच्चा महात्माले सारा संसार फनफनी रिँगाइदिन्छ। त्यस कारणले सत्सङ्गको अपेक्षा राख्ने, धेरै संसारमा नतन्किने, गहिराइमा नजाने, नजा नजा जङ्गलमा नजा नजा, म भित्र छु बाहिर छैन केही मजा भनेर घन्क्यो फिर बाँसुरी घन, तँलाई मालुम छ कि यो कुरा मन। नजा नजा यो संसार जङ्गल हो, यो बाहिरबाट हेर्दा मात्रै राम्रो छ, अरण्य त्यो बाहिर मात्र रम्य छ, फसेपछि भित्र बडो अगम्य छ, विपत्ति पर्छन् यसमा हजारन, तँलाई मालुम छ कि यो कुरा मन। हजारौँ विपत्तिहरू आउँछन्। त्यस कारणले संसार तर्न चाहने मान्छे जतिले ख्याल गर्ने कुरा, अब मुक्तिको इच्छै उत्पन्न भएको छैन, अन्धाधुन्द छ, परलोकको चिन्तै छैन, अब भने अब के गर्नु? अब भिरबाट खस्न लागेको गोरुलाई राम राम भन्ने हो, गर अब कहाँ झ्याप्पै कसैले थाप्दैन। अब होइन, हामी साँच्चै कल्याण पनि प्राप्त गर्ने हो, संसार तर्ने हो भने यस्तो किसिमको दिनचर्या बनाउने प्रयास सुरु गर्ने। भगवान्ले सपोर्ट गर्छन्, भगवान्ले साथ दिन्छन्।
मिथुरतिर्मिथस्तुष्टि निवृत्तिर्मिथ आत्मनः। यसरी भगवानका एक आपसमा परस्परमा चर्चा गर्दाखेरि अत्यन्तै तुष्टि मिल्छ, ठुलो परमानन्द प्राप्त हुन्छ, दिव्य अलौकिक लोकोत्तर आनन्द प्राप्त हुन्छन्। मान्छेको कुरो बिग्रेको किन भन्दा यो वाणी न संयमित नभएर संसारका कुरा वाणीले धेरै बोलेर धेरै आसक्ति गरेर आनन्द नपाएको हो। अब संसारका चर्चा कम गर्ने, थोरै शब्दमा सक्ने, एकदम सटिक हुने र वाणी खेर नफाल्ने। वाणीबाट हो सबभन्दा मान्छेको शक्ति जाने भनेकै वाणीबाट हो। थोरै बोल्ने, सारगर्भित कुरा बोल्ने र बचेको समय भगवानको चिन्तनमा लगाउने। भक्त्या सञ्जातया भक्त्या बिभ्रत्युत्पुलकाम तनुम। जब भगवानका कथा सुन्दाखेरि शरीर रोमाञ्चित हुँदैन, पुलकित हुँदैनन्, शरीरका रोमहरू ठाडा ठाडा जबसम्म हुँदैनन् त्यतिखेरसम्म यसरी प्रयास गर्ने। आनन्द आइसकेपछि चाहेर पनि कसैले छोड्न सक्दैन। आनन्द नआउन्जेललाई समस्या हो, आनन्द नआउन्जेललाई समस्या हो। आनन्द आइसकेपछि भगवानको सत्सङ्ग कथाका लागि ज्यान फालेर मान्छे जहाँ पनि पुग्छ। आफूले चाहेको कुरा मान्छेले जसरी पनि गर्छ। आफूले चाहनु पर्यो, इच्छा शक्ति आउनु पर्यो, इच्छा शक्ति जाग्नु पर्यो। मान्छेले जे पनि जस्तो पनि काम गर्छ। सबभन्दा ठुलो कुरो इच्छा शक्ति। इच्छा शक्ति बलियसी। इच्छा शक्ति जागेर आएपछि त्यसैले हो अधिकृतमा नाम निकाल्ने, त्यसैले हो सचिव बन्ने त्यही हो, मेयर बन्ने पनि त्यही। इच्छा शक्ति जागेर आइसकेपछि मान्छेले जे पनि सबभन्दा शक्तिशाली चिज भनेको इच्छा हो। अथवा इच्छा शक्ति के को जगाउने भन्दा अब अरू जे जागेका छन् त्यसलाई ठिकै छ, अब त्यो जागेको इच्छा शक्तिमा थप जगाउने कुरा भगवानको प्राप्तिको, मुक्ति प्राप्तिको, कल्याण प्राप्तिको इच्छा शक्ति साथसाथै जगाउने, त्यो इच्छा शक्ति सबभन्दा इच्छा शक्तिहरूमध्येमा सर्वश्रेष्ठ इच्छा शक्ति। त्यो अरू संसारसँग मात्रै जोडिएको इच्छा शक्तिहरू भए, अब यो भगवानसँग जोडिएको इच्छा शक्ति भयो, यो परमात्मासँग जोडिएको विषय भयो। त्यसकारणले यसरी उहाँले सिकाउनुभयो, स्मरन्त स्मारयन्तश्च मिथुघौघहरम हरिम। परस्परमा भेटेर मान्छेले हरिचर्चा सुरु गर्यो भने त्यो मान्छे धेरै माथिल्लो कोटिको मान्छे हो भनेर अनुमान लाउनु रे। त्यो परस्परमा भेटेर भगवानको चर्चा गर्ने मान्छे संसारमा अत्यन्तै दुर्लभ हुन्छ। भगवानको चर्चा गर्न सक्ने स्थिति बन्नलाई धेरै उचाइमा, धेरै ठुलो उद्धवजी र विदुरजी जस्तो हुनुपर्छ। उद्धवजी र विदुरजी भेट हुनुभयो भने उहाँहरूले अर्थको कुरा गर्नु भएन, गर्दै गर्नुहुन्न, सिधै भगवानको चर्चा, कल्याणको चर्चा, आत्माको चर्चा। उहाँहरूले अर्थको उहाँहरूलाई मतलब चासो केही छ हुँदैन। उच्च कोटिको भक्तको लक्षण यही हो। र अब भगवानका भक्तहरू साधारण संसारका मान्छेभन्दा विलक्षण हुन्छन्। र यसरी पराभक्तिलाई प्राप्त गरेको मान्छेले सजिलैसँग यो भगवानको मायालाई पार गर्छ, तर्छ। नारायण परो मायाम अन्जस्तरति दुस्तराम। दुस्तर यो मायालाई सजिलै मान्छेले पार गर्छ। सबैले मायाबाट पार हुनु छ, मोहबाट पार हुनु छ, शरीर संसारको चिन्तनबाट, बन्धनबाट सबै पार हुनु छ, गर्भवासबाट सबै निक्लिनु पर्ने छ। गर्भवासबाट कम पीडा छ। पहिलो सुरुमा वेदले के भन्छ भने यहाँबाट गएको जीव माथिबाट त्यो वृष्टिको माध्यमबाट तल आउँछ, त्यो वृष्टि बनेर तल आउँछ जीव, त्यो जलको माध्यमबाट आउँछ, त्यो त्यसैबाट अब अन्नहरू फल्छ, त्यो मकै बन्छ, चामल बन्छ, धान बन्छ। त्यसलाई लगेर घट्टमा लगेर पहिला त हेर्नु त्यो घाममा कति समय त्यो अन्नको रूपमा बस्छ, फेरि सुकाउनु पर्यो, घट्टमा लगेर पिस्नु पर्यो, त्यो आत्मा त्यहीँ छ, त्यो पिठोभरि पुरै जीव, जीवो जीवस्य जीवनम, त्यो पिठो पिस्दाखेरि पनि त्यो आत्मा त्यहीँ छ। फेरि कुकरमा सिट्ठी लायो, त्यो आत्मा त्यहीँ छ।
फेरि त्यसलाई अब हामीले खान्छौँ, दाँतले पनि चपाउनु पर्यो, पेटभित्र जान्छ, त्यसैबाट रगत बन्छ, त्यसैबाट बुद्धि बन्छ, त्यसैबाट वीर्य बन्छ, त्यही गर्भमा जान्छ, फेरि त्यही सन्तानको रूपमा फेरि आमाको कोखमा आउँछ, दिशा पिसामा गुणुल्किन्छ, रुमल्लिन्छ। त्यसरी जन्मेर आएका हामी, हाम्रो इतिहास त्यस्तो छ। हामीले त यो जन्मेदेखिको मात्रै ह्याप्पी बर्थडे टु you मात्रै जानिरहेका छौँ। हामीले त्यहाँभन्दा अगाडि कति प्रोसेस छ त्यतातिर खोइ कुरो बुझेको। गोविन्द भगवानको कत्रो लामो छ प्रोसेस। यसरी आउँछ जीव गर्भमा, गर्भमा आएर आमाको शरीरभित्र कोखभित्र बसेर त्यहाँ जसो तसो भाग्य बलियो भयो भने बचेर जन्मेर आउँछ। साना साना यहाँ बताएको छ भागवतमा त्यो गर्भभित्रको पीडा उसको, साना साना ती कोमल शरीरमा ती किराहरूले उसलाई टोक्छन्, आमाले खाएका ती अमिलो पिरो पदार्थहरूले उसको अत्यन्तै शरीर चराउँछन्, बोल्न सक्दैन, केही गर्न सक्दैन, ऐया भन्न सक्दैन। त्यतिखेर उसलाई कसले खुवाउँछन्? भगवान्ले। 10 महिनासम्म त भगवान्ले खुवाउँछन्। भगवान्को यस्तो यन्त्र, यस्तो तार जडान गर्नुभएको छ, कसैले देख्दा पनि देख्दैन, तर 10 महिनासम्म खाना चाहिँ खान्छ। यसरी जन्मेर आउनुपर्छ। मर्ने बेलामा त्यस्तै गाह्रो छ, एउटा रोग लाग्छ, अब लडाउँछन्, अब गोडा टेक्नु नसकुन्जेल त टेकेर हिँडिन्छ, केही समयपछि त त्यो पनि बन्द हुन्छ। अब कति जाल नेल के के लाउनु पर्ने हो, कसरी बस्नुपर्ने हो, यो खोइ सोचेको मनुष्यले। योबाट तर्ने भएदेखि यस्तो जीवन बनाउनु पर्छ, सत्सङ्ग गर्नुपर्छ। अनि त्यो व्यक्तिले भगवानको मायाबाट सजिलै पार पाउँछ, दुस्तर मायाबाट पार पाउँछ। नारायणाभिधानस्य ब्रह्मणः परमात्मनः निष्ठामर्हतनु वक्तुम यूयं हि ब्रह्मवित्तमः। अब कर्मयोगको विषयमा सोध्नुभयो, अर्को आविर्होत्रले बताउनुभयो। तीन प्रकारका कर्म हुन्छन्, एउटा कर्म, एउटा अकर्म, अर्को विकर्म। तीन प्रकारका कर्म। एउटा कर्म भनेको गर्नु हुने काम, शास्त्रले गर भनेर बताएको कर्म गर्नु त्यो कर्म हो। नगर भनेको कामलाई गर्नु त्यो अकर्म हो। गर्नु हुँदैन, गरेपछि नरक मिल्छ, दुःख मिल्छ, भोलि पापले सताउँछन्, दुःख दिन्छन्, पीडा दिन्छन् भन्ने जान्दा जान्दै पनि मान्छेले छोड्दैन। अब प्रत्येक त्यो चुरोट खाने मान्छेलाई थाहा छैन र त्यो चाहिँ ती बट्टामा लेखा छ यो खाने चाहिँ ज्यान लिनेवाला छ, यसले लेखा छ त्यहीँ, यो क्यान्सर पनि हुनसक्छ लेखा छ त्यहीँ, त्यो बट्टामै लेखिदिएको छ। खाने मान्छेले ए क्यान्सर होस् कि जेसुकै होस् भन्छ, ज्यान गयो छोड्दै छोड्दैन। अब उसलाई पनि थाहा, चोर्ने मान्छेलाई यो चोर्ने काम ठिक होइन भन्ने उसलाई थाहा छ, तर छोड्न सक्दैन, समस्या यहाँ छ। सबै कुरा त्यही हो, आदत बनेको छ, छोड्न सक्दैन। अब हामीले जे गर्दै आइरहेको छ, ए जेसुकै होस्, यी पण्डित कराइरहँ न हामी गरिरहने हो भन्ने पनि आइरहन्छ। त्यस कारणले आदत सबैभन्दा ठुलो कुरो आदत, राम्रो आदत बनाउने, सद्व्यसन बनाउने, राम्रो बानी लगाउने, हेबिट भन्छ नि, हेबिट, राम्रो हेबिट बनाउने सबै मामुहरूले गोविन्द भगवानको राम्रो हेबिट, राम्रो बानी, सद्व्यसनको अभ्यास गरो भने फेरि यो पनि फेरि त्यस्तै हुन्छ। पछि व्यसन बानी लागेपछि त्यो छोड्न नसक, अब यहाँ चाहिँ नसा लाग्नु पर्यो। नसा भनेको भगवानका चरित्र कथामा नसा लाग्नु पर्यो। यो सुरुमा कोही मान्छेले एकै दिनमा चुरोट खान सिक्दैन जस्तो लाग्छ मलाई। त्यो एक महिनासम्म पहिला त्यो खाने मान्छेको सङ्गतमा हिँड्न पर्छ। खाने मान्छेको सङ्गतमा हिँड्छ, अनि साथीहरू खान्छन्, ऊ खाँदैन, त्यो यसो गन्ध अलिअलि पाउँछ, अनि त्यो सङ्गतको प्रभाव रङ्ग चढ्छ। खाना खाला यसो एक सर तानी हेर त ल भन्छ, आज एकचोटि तान्छ, भोलि अर्कोचोटि ला यसो चाखी हेर त, अर्कोचोटि दिन्छ। त्यो एक महिना दुई महिनापछि उसले बल्ल सिक्ने हो। त्यो भगवान्को कथा नि त्यस्तै हो। अब यहाँ लाग्नु पर्यो रस, यो लाग्नु पर्यो त्यसरी छोड्न नसक्ने गरी। अब एक महिना चुरोट खाने मान्छेले एक महिना चुरोट खायो भनेदेखि दोस्रो महिनादेखि त्यसलाई चुरोट छोड भन्यो भनेदेखि त्यसले पृथ्वी छोड्छ, त्यसले घर छोड्छ, बा छोड्छ, आमा छोड्छ, म चुरोट चाहिँ छोड्दिनँ भन्छ। एक महिनाको बानीले त त्यस्तो हुन्छ मान्छेको, जम्मा एक महिना। संसारमा लाग्ने फस्ने त हाम्रो यो जन्म जन्मान्तरदेखिको बानी छ, अहिलेदेखिको मात्रै होइन यो, कहिलेदेखि हो कहिलेदेखि हो। संसारलाई मेरो मान्ने, मोहमा फस्ने, विषयको भोग गर्ने बानी त हाम्रो जन्म जन्मान्तरदेखि लागेको छ भने अब यसलाई झ्याप्पै छोड्न त गाह्रो हुन्छ। के गर्ने भन्दा यस्तै यस्तै माहौलमा वातावरणमा जाने, बिस्तारै बिस्तारै आँखा खुल्दै जान्छ, उग्रिँदै जान्छ, सबै कुरा सप्रिँदै फेरि ज्ञान आइसकेपछि मान्छे नबन्ने भन्ने कुरा हुँदैन, ज्ञानले फेरि मान्छेलाई बनाउँछ। नहि ज्ञानेन सदृशं पवित्रमिह विद्यते। संसारमा सबैभन्दा पवित्र वस्तु भनेकै ज्ञान हो। ज्ञानले सबैको रक्षा गर्छ, ज्ञानले सबैको उद्धार गर्छ, कल्याण गर्छ। अब यसरी यो एउटा कर्म, अर्को अकर्म, गर्नु नहुने काम गर्न अब छोड्न नसक्ने, गर्नु हुँदैन भन्ने कुरो थाहा छ तर छोड्न नसकिने अकर्म। अर्को विकर्म भनेको जान्दा जान्दै नगर्ने, गर्नु भनेको कुरो नगर्ने, यो विकर्म हो। उल्टो गर्ने, गर्नुपर्ने कुरो नगर्ने। कर्मा कर्म विकर्मेति भेदबाधो न लौकिकः परोक्ष बाधो वेदोयम बालानाम अनुशासन। अब बालकहरूलाई औषधि खुवाउन कति गाह्रो हुन्छ नि त, बच्चाहरूलाई औषधि खुवाउन कति गाह्रो हुन्छ, खुवाउनै सकिँदैन। खुवाउन नसकेपछि के गर्नुपर्छ भन्दा यसो चाहिँ फलमा अथवा केहीमा यसो राखेर, यी मिठाई हो, मिठाई औषधि होइन, ल मिठाई खाऊ भनेर दियो भने बच्चाले औषधि खान्छन् नि। वेदले पनि मान्छेलाई त्यसै गरी फकाई फकाई खुवाउँछन् रे औषधि, राम्रो ठाउँमा पुर्याउने। वेदको चिन्ता यति छ, यी मान्छेले सत्कर्म गरेर सबै स्वर्गतिर शुभ लोकतिर हरिभजन गरेर हरिको त ज्ञान, आत्माको ज्ञान प्राप्त गरेर नित्य स्थायी आनन्द प्राप्त गरे हुन्थ्यो, त्यतातिर कोही लागेनन् भन्ने मात्रै चिन्ता छ वेदको। आत्मज्योति छ जो अखण्ड भरिलो भित्री हृदयाकाशमा, लागेको छ वितर्क बादल ठुलो त्यो ज्योतिका पासमा। जो त्यो बादल युक्तिका पवनले विस्तार पन्छाउला, नित्यानन्द अनन्त शान्ति सुखको माधुर्य त्यही पाउला। जसले त्यो चाहिँ बादल, हृदयको अज्ञान रूपी बादल जसले हटायो त्यसले नित्य आनन्दलाई प्राप्त गर्छ। अब यसरी नवयोगेश्वरहरूको प्रसङ्गमा एउटा श्लोक छन्, कण्ठ गर्न योग्य श्लोक छन्। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाब्धिपूतं वन्दे महापुरुषते चरणारविन्दं त्यक्त्वा सुदुस्त्यज सुरेप्सित राज्यलक्ष्मीं धर्मिष्ठ आर्यवचसा यदगादरण्यं मायामृगं दैत एप्सितमन्नधावद् वन्दे महापुरुषते चरणारविन्दं। यसरी भगवानको भजनमा लागेको मान्छेलाई देव ऋण, ऋषि ऋण, पितृ ऋण कुनै ऋणले पनि छुँदैन। यो भगवानको कथा सत्सङ्गमा लागेको मान्छेलाई पितृ ऋण, देव ऋण कुनै ऋणले पनि छुँदैन। हामी सबै ऋणबाट अब चुक्ता भएर जान्छौँ, नत्र ऋण बोकेर जाँदा त गाह्रो हुन्छ। ऋण तिर्नुपर्छ। अब कलियुगमा भगवानका भक्तहरू झन् धेरै पैदा हुन्छन् रे। अरू युगमा केही गर्दा पनि शुद्ध गर्न नसकेका, हृदयलाई शुद्ध गर्न नसकेका यस्ता महापुरुषहरू कलियुगमा भगवानको भजन गर्नका लागि पैदा हुन्छन् र भजन गरेर कथा सुनेर दिव्य चाहिँ अन्तःकरण बनाउँछन्। र आफ्नो कथा सुन्ने भजन गर्ने भक्तहरूको भगवानले आफैले हृदय सफा गरिदिने।